अब एउटा सांस्कृतिक महत्त्वका सम्पदाहरू यसो जानकारी लिँदा राम्रो हुन्छ नि त।
एकदमै।
अब चित्लाङ त गएर आयौँ, अब त्यहाँ के के रहेछ त भनेर कसैले सोद्धाखेरि साथीहरूले होइन ए खाना यसो गयो पुग्यो आयो भन्दा पनि
हामी त टन्न खाना खाएर आएको भनिहाल्छ नि हामी। सिस्नुको सुप रहेछ भनिदिन्छौँ नि हामी, के भएको छ?
त्यो पनि नौलै हो। अब मैले हजुरहरूलाई अघि नै बताइहालेँ, यो ऐतिहासिक रुट हो हिजो। अब हाम्रो हवाई मार्ग, अब सडक मार्ग केही पनि नहुँदाखेरि अब राजा महाराजा हाम्रा पुर्खाहरू सबै चाहिँ राजधानीदेखि तराई हिँड्ने बाटो यही हो। अनि त्यही क्रममा मल्ल राजा, एकजना मल्ल राजा सवारी भयो। अनि त्यति बेला त अब यस्तो धाराहरू, अब ट्याङ्की इन्टेकहरूको व्यवस्था छैन, नुहाउने हो भने यस्तो खुल्ला ठाउँमा कहाँ कहाँ धारा छ मुहान छ त्यहीँ नुहाउने हो। अनि माथि एउटा सत्तल छ, त्यहाँ बास बस्नु भएछ मल्ल राजा। अनि उहाँ बास बसिसकेपछि त नुहाउनु पऱ्यो। ल नुहाउने ठाउँ कहाँ छ त यहाँ धारा भन्दाखेरि अब यो त परम्परागत मुहान, यो हजुरको यो पहराबाटै निस्किने मुहान। यहाँ त यो सात धारामा पुरा यत्रो यत्रै पानी बग्छ। यो मुहान चाहिँ अहिले यहाँ तल सरेको छ, हामी देख्न सक्छौँ, तल सरेको उकालो पछि।
यहाँ भूकम्पले तल सार्यो त्यो।
अनि मल्ल राजा नुहाउनलाई आउनुभयो, सपरिवार आउनु भएको थियो होइन। अब राजकुमारीहरू पनि हुनुहुन्थ्यो अरे त्यति बेला। अब नुहाउनु त आउनुभयो, राजाहरूलाई अब पुरुषहरूलाई त समस्या भएन नि त खुल्ला ठाउँमा नुहाउनलाई, राजकुमारीहरूलाई त अलिक समस्या भयो। अनि ल यो भएन, यहाँ नुहाउनलाई अलिकति यसलाई संरक्षित गर्नु पर्यो, यसलाई घना जङ्गल बनाउनु पर्यो, जबकि बाहिरबाट मान्छेले चाहिँ अब त्यहाँ नुहाइधुवाइ गर्दाखेरि नदेखुन् भनेर त्यो मल्ल राजाले चाहिँ आदेश दिनुभएछ कि ल यसलाई चाहिँ यो बोट बिरुवा रोपेर यसलाई संरक्षण गर्ने भनेर। त्यो मल्लकालदेखिको जङ्गल हो। अनि उहाँले एउटा मान्यता के पनि छोडिदिनु भएछ भने यो बिरुवा रोप्ने, तर त्यो बिरुवा चाहिँ हरियो कसैले काट्यो अथवा कसैले त्यसलाई मास्यो भने त्यो भवितव्य त्यहीँ हुन्छ, त्यहीँ मर्छ।
ए हो, त्यस्तै हो।
अब त्यो मान्यता अहिलेसम्म छ। मलाई पनि अहिले एउटा पात टिप्न पनि डर लाग्छ, यहाँ हरियो कसैले पनि चलाउँदैन नि
कहाँको पात? यहाँको बोट?
यहाँको बोटको यो हाँगा साँगा काट्ने यहाँ कसैले
यो बोटको?
गाई सबै सबै जङ्गलकै।
आँट गर्दैन।
ए
त्यो त्यहाँ काटेर रहेछ त त्यति।
यो यति जङ्गल चाहिँ अब यहाँ सुक्यो ओऱ्यो तपाईँको ढल्यो, दाउरा साउरा लाने आफ्नो ठाउँमा छ,
त्यो ढलेर यहाँ।
त्यो डोजरले काटेको होला,
तर यो हरियो चाहिँ काट्न पाइँदैन, त्यो मान्यता छोडिदिनु भएको छ।
हरियो काट्दैन।
त्यो
अनि त्यहाँ माथि काटिरहेको छ त ऊ हेर्दा।
हो, त्यो त ढले हो।
ढलेको हो।
त्यो ढलेको हो।
ढल्न त यी सबै ढल्छन् एक दिन दिदी।
ल अब लागौँ, अब मेन हामी यो अब चित्लाङ नाम कसरी रह्यो त, सबभन्दा ऐतिहासिक ठाउँ।
हो त अब।
अब हामी यो तल्लो बस्तीमा जान्छौँ अनि त्यहाँबाट
एउटा भनिदिनु न, हामी फर्केर जाने।
अल्छी नगरौँ न, अल्छी नगरौँ, जातको खेल होला है फेरि।
हामी यहाँनिर यो चाहिँ सात धाराको चाहिँ एकदम विशेष महत्त्व रहेछ। एकदम यो दाइले भनेको चाहिँ हामीलाई चित्त पनि बुझ्यो होइन।
बुझ्यो बुझ्यो बुझ्यो।
अनि यो चाहिँ घना जङ्गल पार्ने, अनि यो चाहिँ महारानीहरू राजकुमारीहरूलाई चाहिँ
रानीहरू के अरे महारानीहरूलाई चाहिँ।
नुहाउनको लागि, राजकुमारीहरूलाई नुहाउनको लागि सातवटा धारा खोलिदिया।
नुहाउनको लागि चाहिँ सेपरेट चाहिने रहेछ। त्यही भएर यो अब यो मल्ल राजाहरूले चाहिँ सप्त राजकुमारीहरू बोकेर हिँड्ने चलन रहेछ है। हामीले यसरी बुझ्यौँ यसलाई है। धन्यवाद।